दर्शक नमस्ते, म प्रस्तोता दंगाली तारा समर्पणको रचनाका मुनाहरूमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागतम, साहित्यिक नमन टक्र्याउन चाहन्छु। र आज पनि म फेरि उपस्थित भइसकेको छु रचनाहरू लिएर। र आजको बसाइमा आदरणीय गजलकारज्यू, कविज्यू, रचनाकार, गीतकारज्यू हुनुहुन्छ रुपक वनवासी सर। उहाँका मैले केही गजलहरू भट्याउने प्रयास गरेको छु। यो धृष्टताको लागि माफी चाहँदै उहाँको आशीर्वाद लिँदै म उहाँका गजलहरूलाई बरबराउन चाहन्छु अनुमति सँगै। र सुनेर हेरेर प्रतिक्रिया दिन नबिर्सनु होला, भिडियो अन्तसम्म हेरिदिनु होला, मन परे लाइक, सेयर, कमेन्ट, सब्सक्राइब आदि पनि गर्न नबिर्सनु होला। यही भन्दै म उहाँका गजलतिर लाग्छु। उहाँको रुपक वनवासी सर हुनुहुन्छ काठमाडौँबाट। उहाँको गजल यसरी सुरु हुन्छ। गजलका शेरहरू। अलि फरक विचार व्यक्त गरेर आए, अलि अलि फरक विचार व्यक्त गरेर आए, अलि फरक विचार व्यक्त गरेर आए, पत्थर सामु प्यार व्यक्त गरेर आए, अलि फरक विचार व्यक्त गरेर आए, अलि फरक विचार व्यक्त गरेर आए, पत्थर सामु प्यार व्यक्त गरेर आए। हिजो राति मलाई छुरा प्रहार गर्नेलाई, हिजो राति मलाई छुरा प्रहार गर्नेलाई, हिजो राति मलाई छुरा प्रहार गर्नेलाई भेटिकन आभार व्यक्त गरेर आए। हिजो राति मलाई छुरा प्रहार गर्नेलाई भेटिकन आभार व्यक्त गरेर आए, अलि फरक विचार व्यक्त गरेर आए। विवाहको निम्तो पाएको थिएँ प्रेमिकाको, विवाहको निम्तो पाएको थिएँ प्रेमिकाको, पुगेर उपहार व्यक्त गरेर आए, अलि फरक विचार व्यक्त गरेर आए। गुलाबको फुल नियाले नजिकबाट, गुलाबको फुल नियाले नजिकबाट, गुलाबको फुल नियाले नजिकबाट र काँडालाई शिष्टाचार व्यक्त गरेर आए, र काँडालाई शिष्टाचार व्यक्त गरेर आए, अलि फरक विचार व्यक्त गरेर आए। दुनियाँले दियो मलाई पागलको उपाधि, अन्तिम शेर। दुनियाँले दियो मलाई पागलको उपाधि, जब शून्यमा संसार व्यक्त गरेर आए। दुनियाँले दियो मलाई पागलको उपाधि, जब शून्यमा संसार व्यक्त गरेर आए, अलि फरक विचार व्यक्त गरेर आए, पत्थर सामु प्यार व्यक्त गरेर आए, पत्थर सामु प्यार व्यक्त गरेर आए। आभार प्रकट गर्न चाहन्छु रुपक वनवासी सरलाई। उहाँको अर्को गजल। अलिकति शिक्षा ढाँट्यो, अलिकति बानी ढाँट्यो, अलिकति शिक्षा ढाँट्यो, अलिकति बानी ढाँट्यो, यसै गरी विवश बाउले छोरीको बिहे आँट्यो। अलिकति शिक्षा ढाँट्यो, अलिकति बानी ढाँट्यो, यसै गरी विवश बाउले छोरीको बिहे आँट्यो। फेसबुकमा जुत्ता हान्थ्यो, ट्विटरमा जुत्ता हान्थ्यो, फेसबुकमा जुत्ता हान्थ्यो, ट्विटरमा जुत्ता हान्थ्यो, प्रत्यक्ष जब भेट्यो त्यही नेताको जुत्ता चाट्यो। अलिकति शिक्षा ढाँट्यो, अलिकति बानी ढाँट्यो। ओहो भर्खरै अर्जापेको छुरा जस्तो पो रहेछ, ओहो भर्खरै अर्जापेको छुरा जस्तो पो रहेछ, तपाईँको त्यो जिब्रोले मेरो मुटु कलेजो काट्यो, तपाईँको त्यो जिब्रोले मेरो मुटु कलेजो काट्यो। अलिकति शिक्षा ढाँट्यो, अलिकति बानी ढाँट्यो, तिम्रो कपाल हेरेर तिम्रो हालत भन्न सक्छु, तिम्रो कपाल हेरेर तिम्रो हालत भन्न सक्छु, तिम्रो कपाल हेरेर तिम्रो हालत भन्न सक्छु। साँच्चै भन्या हो कि उसले मात्र यसै गफ साट्यो, साँच्चै भन्या हो कि उसले मात्र यसै गफ साट्यो, अलिकति शिक्षा ढाँट्यो, अलिकति बानी ढाँट्यो। उही भट्टी उही जाँड उही सितन उही मैया, अन्तिम शेर। उही भट्टी उही जाँड उही सितन उही मैया, प्राय गरिब जड्याहाको यसरी नै जोबन काट्यो, सरी प्राय गरिब जड्याहाको यसरी नै जोबन फाट्यो। उही भट्टी उही जाँड उही सितन उही मैया, प्राय गरिब जड्याहाको यसरी नै जोबन फाट्यो। अलिकति शिक्षा ढाँट्यो, अलिकति बानी ढाँट्यो, यसै गरी विवश बाउले छोरीको बिहे आँट्यो, यसै गरी विवश बाउले छोरीको बिहे आँट्यो। धन्यवाद सरलाई।
र उहाँको अर्को गजल, सोच्दा सजिलो जस्तो अनि मामुली जस्तो, सोच्दा सजिलो जस्तो अनि मामुली जस्तो, तर जिन्दगी आरोहीलाई हिमचुली जस्तो। सोच्दा सजिलो जस्तो अनि मामुली जस्तो, तर जिन्दगी आरोहीलाई हिमचुली जस्तो। आहा कति रहर लाग्दा हुन् मेरा सपना, आहा कति रहर लाग्दा हुन् मेरा सपना, सर्लक्क परेको चामल मनसुली जस्तो। सोच्दा सजिलो जस्तो अनि मामुली जस्तो। झुलुक्क देखा पर्यो खै कता गायब भयो, झुलुक्क देखा पर्यो खै कता गायब भयो, खुसी बादलमा चम्किने बिजुली जस्तो, खुसी बादलमा चम्किने बिजुली जस्तो, सोच्दा सजिलो जस्तो अनि मामुली जस्तो। उफ यो मोह भन्ने चिज पनि हो कस्तो, उफ यो मोह भन्ने चिज पनि हो कस्तो, मनमै टाँसिएर बस्छ माउसुली जस्तो, मनमै टाँसिएर बस्छ माउसुली जस्तो, सोच्दा सजिलो जस्तो अनि मामुली जस्तो। साह्रै त्रास लाग्दो छ यो अहिलेको समय, साह्रै त्रास लाग्दो छ यो अहिलेको समय, बर्खा मास बढेको त्यो त्रिशुली जस्तो, बर्खा मास बढेको त्यो त्रिशुली जस्तो, सोच्दा सजिलो जस्तो अनि मामुली जस्तो, गजल नै मेरो गहना, गजल नै सम्पत्ति, गजल नै मेरो गहना, गजल नै सम्पत्ति, तिम्रो कान झुम्का जस्तो नाक फुली जस्तो। गजल नै मेरो गहना, गजल नै सम्पत्ति, तिम्रो कान झुम्का जस्तो नाक फुली जस्तो, सोच्दा सजिलो जस्तो अनि मामुली जस्तो। वनवासीले के कस्तो रचना वाचन गर्ला, अन्तिम शेर। वनवासीले के कस्तो रचना वाचन गर्ला, वनवासीले के कस्तो रचना वाचन गर्ला, पैदा भाछ श्रोता वृन्दमा खुल्दुली जस्तो, पैदा भाछ श्रोता वृन्दमा खुल्दुली जस्तो, सोच्दा सजिलो जस्तो अनि मामुली जस्तो, तर जिन्दगी आरोहीलाई हिमचुली जस्तो, तर जिन्दगी आरोहीलाई हिमचुली जस्तो। सुन्दर मार्मिक गजलको लागि फेरि पनि आभार प्रकट गर्न चाहन्छु कवि महोदय आदरणीय गजलकार गुरु रुपक वनवासी सरलाई र उहाँको अर्को गजल। नबुझिने अनगिन्ती चालामालाभित्र, नबुझिने अनगिन्ती चालामालाभित्र, बाटो खस्यो अचानक भड्खालाभित्र। नबुझिने अनगिन्ती चालामालाभित्र, बाटो खस्यो अचानक भड्खालाभित्र, मिल्दैन ढाडसम्म पराजितलाई, मिल्दैन ढाडसम्म पराजितलाई, विजयी भने अबिर फुलमालाभित्र, नबुझिने अनगिन्ती चालामालाभित्र। मान्छे हुँ अट्नै पर्ने, मान्छे हुँ अट्नै पर्नेछ समाजभित्र, मान्छे हुँ अट्नै पर्नेछ समाजभित्र, मान्छे हुँ अट्नै पर्नेछ समाजभित्र, समाज छ फटाहाको बोलवालाभित्र, नबुझिने अनगिन्ती चालामालाभित्र। सुरक्षित सोच्दा हुन् कतिले आफूलाई, सुरक्षित सोच्दा हुन् कतिले आफूलाई, सम्पत्ति धुनेपछि साँचो तालाभित्र, नबुझिने अनगिन्ती चालामालाभित्र। कसरी जोग्यौँ म कसरी बाहिर निस्क्यौँ, कसरी जोग्यौँ म कसरी बाहिर निस्क्यौँ, जिन्दगी दन्किदो अग्निज्वालाभित्र, जिन्दगी दन्किदो अग्निज्वालाभित्र, नबुझिने अनगिन्ती चालामालाभित्र। निकै दिनपछि पहिले हराएको शिर मेरो, अन्तिम शेर, निकै दिन पहिले हराएको शिर मेरो, निकै दिन पहिले हराएको शिर मेरो, भेटाए कसाईको बधशालाभित्र, भेटाए कसाईको बधशालाभित्र, नबुझिने अनगिन्ती चालामालाभित्र, बाटो खस्यो अचानक भड्खालाभित्र, बाटो खस्यो अचानक भड्खालाभित्र। धन्यवाद फेरि पनि सुन्दर गजलको लागि रुपक सरलाई। र आजको बसाइमा रुपक वनवासी काठमाडौँबाट हुनुहुन्छ, सरको आदरणीय गजलकार गुरुज्यूको अन्तिम गजल। भ्याई नभ्याई सबको हातमा घरको आफ्नै काम, भ्याइ नभ्याइ सबको हातमा घरको आफ्नै काम, मानिसको आफ्नै काम, ईश्वरको आफ्नै काम। भ्याइ नभ्याइ सबको हातमा घरको आफ्नै काम, मानिसको आफ्नै काम, ईश्वरको आफ्नै काम। वर्षौंदेखि चलिरहेछ खेल बचाउने र मार्ने, वर्षौंदेखि चलिरहेछ खेल बचाउने र मार्ने। औषधिको आफ्नै काम, जहरको आफ्नै काम। वर्षौंदेखि चलिरहेछ खेल बचाउने र मार्ने, औषधिको आफ्नै काम, जहरको आफ्नै काम। भ्याइ नभ्याइ सबको हातमा घरको आफ्नै काम। अधुरो छ एक अर्काको आड बिना तर पनि, अधुरो छ एक अर्काको आड बिना तर पनि, हृदयको आफ्नै काम, खप्परको आफ्नै काम। भ्याइ नभ्याइ सबको हातमा घरको आफ्नै काम। माताले झैँ बक्से दिन, पिताले झैँ लक्ष्य दिने, माताले झैँ बक्से दिने, पिताले झैँ लक्ष्य दिने, धरतीको आफ्नै काम, अम्बरको आफ्नै काम, धरतीको आफ्नै काम, अम्बरको आफ्नै काम। भ्याइ नभ्याइ सबको हातमा घरको आफ्नै काम। नडुलाउनै उचित होला नजर तुलनाको। अन्तिम शेर आजको बसाइमा अन्तिम गजलको रुपक वनवासी सरको अन्तिम गजलको अन्तिम शेर। नडुलाउनै उचित होला नजर तुलनाको, नडुलाउनै उचित होला नजर तुलनाको, गुलाबको आफ्नै काम, पत्थरको आफ्नै काम। नडुलाउनै उचित होला नजर तुलनाको, गुलाबको आफ्नै काम, पत्थरको आफ्नै काम। भ्याइ नभ्याइ सबको हातमा घरको आफ्नै काम, मानिसको आफ्नै काम, ईश्वरको आफ्नै काम, मानिसको आफ्नै काम, ईश्वरको आफ्नै काम। सुन्दर सुन्दर गजलहरूका लागि हजुरलाई आभार कृतज्ञता अर्पण गर्न चाहन्छु र हजुरको आशीर्वाद लागोस् हामीलाई पनि, हामी पनि केही गर्न सकौँ साहित्य क्षेत्रमा। र यही भन्दै म आजको बसाइबाट रचनाका मुनाहरूबाट म प्रस्तोता दङ्गाली तारा समर्पण आज्ञा चाहन्छु। अर्को भिडियोसम्मलाई जदो आफ्नै मौलिक रचना रचौँ रचनाका मुनाहरूमा, रचनाका मुनाहरूमा।